नमस्कार, राफे टिभीमा स्वागत छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई स्वच्छता सम्बन्धी तथ्याङ्क प्रविष्ट हुने गरी सूचना प्रणाली विकास भएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत विषयगत शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा खानेपानी मन्त्री चौधरीले 753 मध्ये यस प्रणालीबाट 88 पालिकाको एमबास योजना तयार भइसकेको जानकारी दिनुभयो। उहाँले उक्त प्रणालीमा तथ्याङ्क प्रविष्ट भएपछि आवश्यकता अनुसार पालिकाले नयाँ योजना निर्माण र पुराना योजना सुधारका विषयमा प्राथमिकीकरण गर्न सकिने जिकिर गर्नुभयो। एक घर एक धारा अवधारणा कार्यान्वयनका सन्दर्भमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। अरबौं लगानीमा तयार भएका खानेपानीका संरचना उपभोक्ताबाट उठाउनु पर्ने लगानी उठाउन नसक्दा धेरै योजना अलपत्र परेको भन्दै आगामी आर्थिक वर्षमा त्यसलाई सञ्चालनमा ल्याइने उहाँले बताउनुभयो। मन्त्री चौधरीले केही क्षेत्रमा खानेपानी आयोजना कार्यान्वयनमा देखिएका समस्याहरूलाई समाधान गर्न विज्ञहरूको राय लिने काम भइरहेको जानकारी पनि दिनुभयो।
753 पालिका मध्ये हालसम्म यस प्रणालीको प्रयोगबाट करिब 88 पालिकाहरूको यमवास प्लान तयार गरिसकेका छन् भने 410 पालिकाहरूले यस प्रणालीको प्रयोगबाट तथ्याङ्क सङ्कलन गरिरहेका छन्। आगामी आवभित्र सबै पालिकाहरूलाई यस प्रणालीमा जोड्ने खानेपानी मन्त्रालयको लक्ष्य राखिएको छ। यसबाट स्पष्ट रूपमा देशभरिकै खानेपानी तथा सरसफाइको अवस्थाको चित्रण हुने र खानेपानीमा पहुँच नपुगेको, धारा नभएका घरधुरीको सङ्ख्या, संरचनाको अवस्था, पानीको गुणस्तरको अवस्था आदिको यकिन हुन्छ। यस प्रणालीबाट खानेपानी तथा सरसफाइको दीर्घकालीन योजना तयार हुने र एक घर एक धाराको अवधारणा प्रभावकारी रूपमा कार्यान्वयनमा आउने कुरामा माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हालको सङ्घीय स्वरूप अनुसार तीन तहको खानेपानी आयोजनाको वर्गीकरण जनसङ्ख्याको आधारमा मात्र रहेको कुरा सत्य हो। सङ्घीय सरकारले तराईमा 15,000 जनसङ्ख्या, पहाडमा 5,000 जनसङ्ख्या तथा हिमालमा 1,000 जनसङ्ख्या भएका योजना मात्र कार्यान्वयन गर्ने अधिकार रहेको छ। यसले गर्दा कार्यान्वयनको विषयले कठिन प्रकृतिका योजनाहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएका छन् र त्यस्ता योजनाहरू अल्पत्रमा परेको अवस्था छ। यस विषयमा पनि विज्ञहरूसँग आवश्यक राय लिई तिनै तहको सरकारसँग समन्वय गरी योजना वर्गीकरणमा जनसङ्ख्याको मात्र नभई भौगोलिक, लगत, आवश्यकता, प्राविधिक आदिको समेत आधार हुने गरी पुनरावलोकन गर्न अध्ययन भइरहेको समेत माननीयजीहरूलाई जानकारी गराउन चाहन्छु। साथै नेपाल सरकारको अर्बौं लगानीमा तयार भएका खानेपानी संरचनाहरू उपभोक्ताबाट जुटाउनु पर्ने लगानी जुट्न नसकेका कारण धेरै योजनाहरू अल्पत्रमा परेको, उपभोक्ताबाट हुनुपर्ने जनश्रमदानलाई लचिलो हुने गरी नीतिको पुनरावलोकन गर्ने गरी कारवाही अगाडि बढिरहेको सन्दर्भमा जनश्रमदानका कारण समयमै सम्पन्न हुन नसकेका योजनाहरू समेत सञ्चालनमा आउनेछन्।
आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ जानकारी लिएर आउने छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, राफे टिभीमा स्वागत छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई स्वच्छता सम्बन्धी तथ्याङ्क प्रविष्ट हुने गरी सूचना प्रणाली विकास भएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत विषयगत शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा खानेपानी मन्त्री चौधरीले 753 मध्ये यस प्रणालीबाट 88 पालिकाको एमबास योजना तयार भइसकेको जानकारी दिनुभयो। उहाँले उक्त प्रणालीमा तथ्याङ्क प्रविष्ट भएपछि आवश्यकता अनुसार पालिकाले नयाँ योजना निर्माण र पुराना योजना सुधारका विषयमा प्राथमिकीकरण गर्न सकिने जिकिर गर्नुभयो। एक घर एक धारा अवधारणा कार्यान्वयनका सन्दर्भमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। अरबौं लगानीमा तयार भएका खानेपानीका संरचना उपभोक्ताबाट उठाउनु पर्ने लगानी उठाउन नसक्दा धेरै योजना अलपत्र परेको भन्दै आगामी आर्थिक वर्षमा त्यसलाई सञ्चालनमा ल्याइने उहाँले बताउनुभयो। मन्त्री चौधरीले केही क्षेत्रमा खानेपानी आयोजना कार्यान्वयनमा देखिएका समस्याहरूलाई समाधान गर्न विज्ञहरूको राय लिने काम भइरहेको जानकारी पनि दिनुभयो।
753 पालिका मध्ये हालसम्म यस प्रणालीको प्रयोगबाट करिब 88 पालिकाहरूको यमवास प्लान तयार गरिसकेका छन् भने 410 पालिकाहरूले यस प्रणालीको प्रयोगबाट तथ्याङ्क सङ्कलन गरिरहेका छन्। आगामी आवभित्र सबै पालिकाहरूलाई यस प्रणालीमा जोड्ने खानेपानी मन्त्रालयको लक्ष्य राखिएको छ। यसबाट स्पष्ट रूपमा देशभरिकै खानेपानी तथा सरसफाइको अवस्थाको चित्रण हुने र खानेपानीमा पहुँच नपुगेको, धारा नभएका घरधुरीको सङ्ख्या, संरचनाको अवस्था, पानीको गुणस्तरको अवस्था आदिको यकिन हुन्छ। यस प्रणालीबाट खानेपानी तथा सरसफाइको दीर्घकालीन योजना तयार हुने र एक घर एक धाराको अवधारणा प्रभावकारी रूपमा कार्यान्वयनमा आउने कुरामा मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हालको सङ्घीय स्वरूप अनुसार तीन तहको खानेपानी आयोजनाको वर्गीकरण जनसङ्ख्याको आधारमा मात्र रहेको कुरा सत्य हो। सङ्घीय सरकारले तराईमा 15,000 जनसङ्ख्या, पहाडमा 5,000 जनसङ्ख्या तथा हिमालमा 1,000 जनसङ्ख्या भएका योजना मात्र कार्यान्वयन गर्ने अधिकार रहेको छ। यसले गर्दा कार्यान्वयनको विषयले कठिन प्रकृतिका योजनाहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएका छन् र त्यस्ता योजनाहरू अल्पत्रमा परेको अवस्था छ। यस विषयमा पनि विज्ञहरूसँग आवश्यक राय लिई तिनै तहको सरकारसँग समन्वय गरी योजना वर्गीकरणमा जनसङ्ख्याको मात्र नभई भौगोलिक, लगत, आवश्यकता, प्राविधिक आदिको समेत आधार हुने गरी पुनरावलोकन गर्न अध्ययन भइरहेको समेत मान्यजीहरूलाई जानकारी गराउन चाहन्छु। साथै नेपाल सरकारको अर्बौं लगानीमा तयार भएका खानेपानी संरचनाहरू उपभोक्ताबाट जुटाउनु पर्ने लगानी जुट्न नसकेका कारण धेरै योजनाहरू अल्पत्रमा परेको, उपभोक्ताबाट हुनुपर्ने जनश्रमदानलाई लचिलो हुने गरी नीतिको पुनरावलोकन गर्ने गरी कारवाही अगाडि बढिरहेको सन्दर्भमा जनश्रमदानका कारण समयमै सम्पन्न हुन नसकेका योजनाहरू समेत सञ्चालनमा आउनेछन्।
आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।